सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर देशको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ। सोझा साझालाई काला कोठगरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेका छौँ। सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरू बाहुनवादले रङ्गिएर तपाईँहरूको बाहुनवाद अब समाप्त हुनु धेरै छैन। यो बाहुनवादको प्रकाश म ठोकुवा दिएर भन्छु।
संसारलाई ज्ञान दिनको लागि संसारको प्राणीहरूलाई, जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष र 10 वर्ष कैद र 5 लाख पैसाको जुन निर्णय गरेको छ त्यसको म घोर आपत्ति गर्दछु। यसरी आज र हाम्रो गुरुलाई सर्वज्ञ परमपूज्य महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो। हाम्रो देशको हिरालाई हाम्रो देशमा नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो, विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ। यस धर्मलाई मार्ने जुन चेष्टा गरिएको छ त्यसको हाम्रो घोर आपत्ति छ। मेरो व्यक्तिगत तर्फबाट मेरो घोर आपत्ति छ। नभएको आरोपहरू चाहिँ उहाँलाई लगाएको छ। यो आरोप कुनै ठुलो कुरा होइन भने आज हाम्रो देशमा यो देवभूमिमा यस्तो देवगुरु भगवान अवतरित हुँदाखेरि यदि जीवित भगवान हो भने यदि सर्वज्ञ परमपूज्य महासम्बोधि धर्मसङ्घ गुरु तपाईँहरूले चिनिने नाम रामलाल बमजन ज्यू नै हो।
गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन।
न्यायाधीशहरूले आफ्नो स्वविवेकले यहाँनिर निर्णय गरिन्छ भने आज तात्विक न्याय मात्रै हुँदैछ। यहाँनिर तीन किसिमको न्याय हुन्छ, कानुनी न्याय हुन्छ, सामाजिक न्याय हुन्छ, एउटा तात्विक न्याय हुन्छ। त्यो तात्विक न्याय कस्तो अवस्थामा दिइन्छ भन्दा जुन कानुन निष्क्रिय भएको छ, मृत अवस्थामा छ, कानुनले कामै गर्न नसक्ने अवस्थामा तात्विक न्याय दिइन्छ मान्छेलाई। तर त्यो तात्विक न्याय दिनु भनेको त्यो न्याय दिने व्यक्तिको विवेकमा भर पर्छ। जसलाई माया लाग्छ त्यसलाई छुटकारा हुन्छ, जसलाई रिस उठ्छ त्यसलाई कानुन बलियो बनाएर कोटघरीमा हालिन्छ। आज मैले महसुस गरेको यो कुरा हो। तर केही छैन, आज निर्दोषहरू धर्म र सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर देशको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ। लोकतन्त्र भनेको जनतामा शक्ति सम्पन्न एउटा व्यवस्था हो। आज नेपालमा लोकतन्त्रको उपहास भइरहेको छ। नेपालको लोकतन्त्रलाई असफल बनाउनको निमित्त विभिन्न किसिमको चलखेल भइरहेको छ। खबरदार त्यस्ता किसिमको चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेका छौँ। लोकतन्त्र भनेको राजा बस्ने ठाउँमा तपाईँ र हाम्रो छोरा, जनताको छोरा राष्ट्रपति भएर बस्ने अधिकार हुन्छ भने निरङ्कुश पञ्चायती राजा निरङ्कुश राजाको दरबारमा अपाङ्ग भए पनि राजा हुन्छ, त्यो जानिया भन्छ त्यसलाई। त्यस्तो व्यवस्थालाई परास्त गरेर लिएको जनताले बलिदान दिएर लिएको लोकतन्त्रमा आज निर्दोषहरू प्रक्रिया पुर्याएर, कानुनी प्रक्रिया पुर्याएर नीतिगत रूपमा आज जेलमा सडिनु परेको छ। निष्पक्ष किन न्याय दिँदै छैन यो देशमा? संविधान हेर्नुहोस् पल्टाएर, त्यो संविधानको प्रारम्भिकमा के भनेको छ? यो संविधान बाजिएको खण्डमा बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यसैले प्रारम्भ नै देश धर्म निरपेक्ष हुनेछ भनेर लेखिया छ, धार्मिक स्वतन्त्रताको हक हुनेछ भनेर लेखिया छ। धर्म निरपेक्षता घोषणा भएको देशमा गाईगोरु खानेलाई किन जेलमा सडाइँदैछ? त्यो बाजियो कि बाजिएन कानुन? त्यस्तैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई काला कोटगरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू। तपाईँहरूको हातमा सधैँभरि सत्ता र शक्ति रहँदैन। हिजोका राणा शासन पनि समाप्त भएको यही माटोमा, शाह शासक पनि समाप्त भएको यही माटोमा तपाईँहरू बाहुनवादले रङ्गिएर तपाईँहरूको बाहुनवाद अब समाप्त हुनु धेरै छैन। यो बाहुनवादको प्रकाश म ठोकुवा दिएर भन्छु। यो बाहुनवाद भनेको बाहुन र क्षेत्रीय मात्र हुँदैन, मेरै जस्तो मङ्गोल नसल गरेको मान्छेमा पनि बाहुनवाद हुन्छ। हिजो भन्दै थियो सुभाष चन्द्र नेम्बाङभित्र पनि बाहुनवाद केपी ओली भन्दा धेरै छ भनेर भन्दै थियो। यो बाहुन क्षेत्रीय विरोध होइन, बाहुनवादको विरोध हामीले गरेका छौँ देशैभरि। यस्ता तपाईँहरू जति मिडियाहरू हुनुहुन्छ, यो मिडियाले किन यो कुरा लुकाउनुहुन्छ? तपाईँहरू हाम्रो कुरा जनताको कान कानमा किन पुऱ्याउनुहुन्न? आँखा देख्नेमा किन पुऱ्याउनुहुन्न? तपाईँहरू राज्यको चौथो अङ्ग, राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ, राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरामा पुऱ्याइदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्, तपाईँहरूको पनि मूल्याङ्कन हुन्छ भोलि। तपाईँहरू पत्रकारले चिन्नु भएको छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु। प्रश्न हेर्नुहोस् मेरो फेस, देशको हरेक ठाउँमा गएर बोलेको छु, मैले अन्यायको विरुद्धमा बोलेको छु। मलाई धेरै ठाउँमा गिरफ्तार गरिएको छ, मलाई धेरै ठाउँमा गिरफ्तार गरेर मलाई मेरो मुखमा बिर्को लगाउने कोसिस गरियो। भूमाफियाको प्रक्रिया पुर्याउनलाई यहाँ कानुनी प्रक्रिया पुर्याइयो। अध्यक्षहरूलाई, गाउँपालिकाको अध्यक्षहरूलाई खाली लेटर प्याडमा सही गरेर ल्याउनसम्म लगाइयो, तर मानेन। किन भन्दा मैले बोलेको र मैले गरेको काहीँ पनि अन्याय छैन। मैले बोलेको अन्यायको विरुद्धमा छ, न्यायको पक्षमा छ। यहाँ मान्छे भएर जन्मेपछि मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुनुपर्छ यो माटोमा। यहाँ कसैको हत्याहिंसा हुनु हुँदैन। निर्मला पन्त जस्ताहरूको बलात्कार गरेको आज केस कहाँ गइसक्यो? यहाँ मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने, आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँहरूले सडाउनुहुन्छ? यहाँनिर सडिँदैन। मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो। तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि जति तपाईँहरूले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठरीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ। जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन। जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन लुकाउन सकिँदैन, ढाक्न सकिँदैन, थोरैलाई धेरै दिन ढाक्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएको अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्, देख्ने ठाउँमा लगेर फ्याँकिदिनुहोस्। धेरै मिडियाले मेरो इन्टरभ्यू लिएर मैले आजसम्म काहीँ पनि देखाएको छुइनँ। त्यस्तो खालको मिडिया तपाईँहरूले भोलि रेकर्ड तपाईँहरूको हामीसँग छ। तपाईँहरूले राज्य र शासकको चाकरी नगर्नुहोस्, तपाईँको त्यो धर्म होइन। हामी जन्मेको धर्म र कर्म गर्नलाई, शोषण सामन्ती गर्नलाई होइन, मान्छेलाई उच्च निच्च विभेद गर्न जन्मेको होइन। सबै समानताको भावनाले बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सोच बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँ मान्छे मान्छे भएर बाँचेको कुरालाई यहाँ तपाईँहरूले यसरी चाहिँ विभेद गराएर, लडाएर, जुदाएर मिलेर बसेको छ भन्नुहुन्छ। देशमा अन्तर्राष्ट्रिय मानव अधिकार आउँदाखेरि यहाँ मिलेर बसेको छ। 2073 साल भोजपुरमा माघ 28 गते सिडिओको आयोजना भएको मानव अधिकारको गोष्ठीमा मैले प्रश्न गर्दा सिडिओ र मानव अधिकार केन्द्रको प्रतिनिधिले उत्तर दिन सक्नु भएन। किन त? किन मौन बस्नुहुन्छ उहाँहरू? नेपालको मानव अधिकार के भएको छ यहाँ? यहाँ मिलेर होइन सहेर बसेको। तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर, कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बस्यो भन्दैमा मिलेर बसेको भन्दा अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ, तपाईँहरूले बुझ्नु भएको छ? आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु। तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषासँग सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काटियो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको चाहिँ होइन। आज अर्काको भाषा ट्याउटे सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिया छौँ। यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गरिनँ समयको पाबन्दीसँग, यस्ता धेरै तितो कुराहरू छ, तर तपाईँहरूको जति मिडिया छ तपाईँहरूले कहाँसम्म पुऱ्याउन्छ म पनि बसेर हेर्छु। ल यति भन्दै यो हाम्रो रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेरै भन्नुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गरिँदैछ भन्दा एउटा धर्मगुरु, एउटा के भन्छ मासिन्य मतवालीको सन्तान एउटा रामबहादुर बमजन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन। ठुलो जात उच्च जात भन्नेहरूलाई त पच्दैन। त्यसैले यहाँ चाहिँ मासिने मतवाली भएर मासिसकेका ढाकर डोको बोक्नेहरू आज गुरु भएको उहाँहरूलाई पच्दैन, त्यही भएर कानुनी प्रक्रिया पुऱ्याएको हो। तर थाम्दैन यस्तो कुराले। अब सबैको चेतना आइसक्यो। यहाँको मासिने मतवालीमा पनि बहस र तर्क गर्ने क्षमता राखेर आज यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई, अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा।
सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। सर्वगुरुहरूमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। गुरुआमा बाल गुरुज्यूमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। महात्मा गुरु, महामहात्मा गुरु, गुरुमा र गुरुज्यूहरूमा प्रणाम गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थिति सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। र हाम्रा यहाँ ड्यासमा यस महासम्बोधि धर्मसङ्घ गुरुज्यू गुरु धर्मसङ्घका अध्यक्ष निलबहादुर लामाज्यू हुनुहुन्छ, उहाँलाई पनि म मैत्री मङ्गलम भन्न चाहन्छु। र सम्पूर्ण उपस्थिति सङ्घ मित्रहरू, पत्रकार साथीहरू, त्यस्तै गरेर यहाँ आज हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य पार्नको लागि जुन एउटा पत्रकार सम्मेलन प्रेस मिट गर्ने भन्नेमा पत्रकार साथीहरू आइदिनु भएको छ। त्यस्तै गरेर यहाँ महानुभावहरू होइन उपस्थिति सङ्घ संस्थाका मङ्गोल अर्गनाइजेसनका सदस्य, त्यस्तै अन्य सङ्घ संस्थाका सदस्यहरू पनि आउनुभएको रहेछ। खुसी लाग्यो यहाँहरूको उपस्थिति, यहाँहरूको मन्तव्य मैले सुनिरहेको थिएँ होइन। त्यसको लागि यहाँ उपस्थितिको लागि यहाँहरूलाई म मैत्री मङ्गलम भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनभने यो आजको यो हामी खुसियाली मनाइरहेका छैनौँ। आज हामी दुःखद घडीमा छौँ। आज हामीलाई यो पानी पनि परिरहेको छ। पानी किन परिरहेको होला? आज बिहानदेखि पानी परिरहेको छ, किनभने यो संसारलाई बुद्धि दिने मान्छे, संसारलाई ज्ञान दिनको लागि, संसारको प्राणीहरूलाई, जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष र 10 वर्ष कैद र 5 लाख पैसाको जुन निर्णय गरेको छ, त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गरेको छ। तपाईँहरूले यो कुराहरू पत्रकार साथीहरूले पनि यो जन जनमा पुर्याइदिनु पर्दछ र भन्नुपर्दछ, किनभने हाम्रा निकै सङ्घ संस्थाहरू विश्वभरि रहेका सङ्घहरूले हाम्रा यी धर्मावलम्बीहरू, विभिन्न उसको धर्मावलम्बीहरूले पनि यो कुराहरू सुन्नुपर्दछ। नेपालमा सायद यसरी अन्याय परेको यो धर्मगुरुलाई चाहिँ यो यसलाई के भन्ने, अब यो मलाई शब्द पनि छैन, म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन, किनभने आज हामी एकदम दुःखद घडीमा छौँ। प्रकृति पनि रोएको छ, पानी परिरहेको छ। यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। यसरी आज हाम्रो गुरुलाई सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो। हाम्रो देशको हिरालाई हाम्रो देशमा, नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो, विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ। 2568 वर्षको बादमा अहिले राज्य बल्ल उदाएको हो कि भने चाहिँ, तर पनि राज्यले जति दिनुपर्ने हो, जति राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो गरेको छैन भने हाम्रो भर्खर पलाएको 18 वर्ष भयो यो हाम्रो धर्म यहाँ उम्रेको। यस धर्मलाई मार्ने जुन चेष्टा गरिएको छ त्यसको हाम्रो घोर आपत्ति छ। मेरो व्यक्तिगत तर्फबाट मेरो घोर आपत्ति छ। तर हाम्रो गुरु सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घको जुन कुरा छ, उहाँले आज हामी, तपाईँहरूले भन्नुहोला फेरि पत्रकार साथीहरूले, तपाईँहरूको यत्रो मान्छे आयो, यत्रो पानी पर्दा पनि उभिएर कसैले पनि यसरी उभिएर बस्दैन छाता ओढेर, तर हाम्रा सङ्घ साथीहरू यसरी बसिराख्नु भएको छ होइन। किन भन्दाखेरि गुरुमाथि चाहिँ आज उयो भएको छ, त्यहाँ हामी आउनुपर्छ भन्ने लागेर उहाँहरू उपस्थिति हुनुहुन्छ। राज्यले जुन खालको एउटा उयो गरिएको छ, हामी अब अघि नै साथीहरूले भनिसक्नु भएको छ, उच्चमा जाने ठाउँ छ, सर्वोच्चमा जाने ठाउँ छ, जान्छौँ हामी, हामी छोड्दैनौँ। जान त त्यो गइहाल्छ नि, हामी छोड्नेवाला छैन। हामी अन्तर्राष्ट्रिय मुद्दा हामी उसमा लगाउँछौँ, गर्छौँ, हामी चुप लागेर बस्दैनौँ। तर हाम्रो गुरुले, तपाईँहरूले मैले अघि नै भने, पत्रकार साथीहरूले पनि भन्ला अथवा विभिन्न मान्छेहरूले जो हाम्रा अब कति अघि नै साथीहरूले कुरा गरिसक्नु भएको छ, यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि छन्, यहाँ त्यहाँ जो सुकै होस्, आज हाम्रो गुरुको विरुद्धमा जो जो लागेका छन्, जो सङ्घ संस्थाहरू लागेका छन्, खबरदार सर्वज्ञ परम पूज्य हामी चुप्प लागेर बसेका छैनौँ, हामी निरीह छैनौँ, हामी यो शर्तमा निरीह छौँ। गुरुज्यूबाट चाहिँ वचन भएको छ, उहाँले तपाईँहरू चुइक्क पनि नबोल्नुहोस् है, राज्यले आफ्नो काम गरिरहेको छ, राज्यले हामीलाई दमन गरेको छ भने तपाईँहरूलाई चित्त दुख्नु स्वाभाविक हो। तपाईँहरूको गुरुलाई, तपाईँको धर्मगुरुलाई चाहिँ आज दमन गर्दाखेरि तपाईँहरूको चित्त दुख्नु स्वाभाविक हो, तर चित्त नदुखाउनुहोस्। सबैको पालो आउनेछ, सबैको समय आउनेछ। आज गुरु भनेको यस्तो गुरु हो। विभिन्न अघि नै एकजना हाम्रा बुद्ध लामाज्यूले पनि भन्नुभयो, विभिन्न हिजो पनि पसलहरू कतिको सुकेको थियो र बुद्धलाई पनि विभिन्न धर्मगुरुहरूलाई चाहिँ रोक्ने काम गरिएको थियो, आरोप लाउने काम गरिएको थियो, बुद्धलाई पनि पेट बोकेको आरोप लगाइएको थियो। त्यस्तै धर्मगुरुहरूलाई, इसाईका दुनियाँ धर्म गुरुहरूलाई यस्तै आरोप प्रत्यारोप लागेकै थियो, नलागेको होइन साथीहरू। त्यसो भएको हुनाले हाम्रो गुरुको वचन चाहिँ तपाईँहरूले, मैले अघि नै पनि भने, तपाईँहरू किन निराय जस्तो चुप लाएर यति पत्रकार सम्मेलन गरेर छोड्ने त भन्ने कुराहरू पनि आयो। हाम्रो गुरुको वचनभन्दा हामी तलमाथि जान सक्दैनौँ। गुरुले तपाईँहरू आवेगमा नआउनुहोस् है, मैत्री बाबा गुरु यो संसारमा किन अवतरित हुनुभयो त भन्दा संसारलाई मुक्ति र मोक्ष प्रदान गर्न लागि आउनुभएको र शान्ति फैलाउन लागि आएको। त्यसो भएर गौतम बुद्धलाई यहाँ म अलिकति बुद्धका साथीहरू अनुयायीहरूलाई म के भन्न चाहन्छु भने केही क्रिस्चियन साथीहरूलाई, बुद्धिस्ट साथीहरूलाई, टिबेटियन साथीहरूलाई म भन्न चाहन्छु, बुद्धले दिनुभएका पञ्चशील पालना नभएको कारणले गर्दाखेरि बुद्ध के अरे यो संसारमा फेरि महासम्बोधि धर्मसङ्घ गुरुज्यू आज यत्रो दुःख चाहिँ सामना गर्न आउनुभयो, यो संसारमा अवतरित हुनुभयो। किनभने तपाईँ हामीलाई शान्तिको ज्ञान बोध गराउनको निमित्त आउनुभयो, जसको कारण आज हाम्रो मुक्ति र मोक्षको लागि उहाँ आउनु हुँदाखेरि आज उहाँले जेल बस्नु परेको छ, होइन? नभएको आरोपहरू चाहिँ उहाँलाई लगाएको छ। यो आरोप कुनै ठुलो कुरा होइन, वा राज्यले लगाएको कुराहरू हो। यो साथीहरूले भनेको कुरा केही साथीहरूले अघि नै स्पष्ट पारिसक्नु भएको छ। त्यो भएको हुनाले यहाँ हाम्रा म एकदमै बोल्न सक्ने स्थितिमा पनि छैन। गुरुलाई आज हामी जेल राख्दै गर्दाखेरि यहाँ उपस्थिति हुँदा म बोल्न सक्ने अवस्थामा पनि छुइनँ, गाह्रो भइरहेछ मलाई। त्यसो भएको हुनाले गुरुबाटै वचन छ, तपाईँहरूले कुनै पनि मैले भनेको थिएँ, मेरो डिबेट चल्यो हाम्रो सङ्घमा, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ हामी आन्दोलन किन नगर्ने, हाम्रो वनद्वार प्रणाली भनिएको छ। वनद्वार प्रणाली भएको कारणले गर्दाखेरि उहाँलाई गुरुबाट अध्यक्षज्यूलाई वचन आउँछ। मैले भने हामीले यो राज्यलाई चाहिँ जसरी राज्यले हामीलाई दमन गरिएको छ, यो राज्यको के अरे हिरालाई चिन्न सकिएको छैन। जसरी बुद्ध भगवान्ले विश्वलाई चिनाइएको थियो भने आज हाम्रो देशमा यो देवभूमिमा यस्तो देवगुरु भगवान अवतरित हुँदाखेरि यदि जीवित भगवान हो भने यदि सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरु तपाईँहरूले चिनिने नाम रामलाल बमजन ज्यू नै हो। यो सबैले मान्नुपर्छ। विश्वलाई बिना पासपोर्ट चाहिँ हिँड्ने बनाउने, माछालाई पासपोर्ट चाहिँदैन, हावालाई पासपोर्ट चाहिँदैन, कागलाई पासपोर्ट चाहिँदैन, हामी मानवलाई पासपोर्ट चाहिन्छ। किन भने हामीमा एउटा अहमता आएर हामी शक्तिशालीले शक्ति भएको मान्छेले चाहिँ यहाँ के अरे राज्य सञ्चालन गर्ने, अतिक्रमण गर्ने भएको हुनाले गुरुले चाहिँ होइन है, अब सम्पूर्ण सङ्घभक्तहरू सम्पूर्ण विश्वभरि चाहिँ हामीले शान्ति फैलाउनु छ, यो देशलाई हाम्रो नेपाललाई चाहिँ विश्वभरि चिनाउनुपर्छ भनेर आउनुभएको गुरुलाई जुन खालको एउटा आरोप लगाइएको छ, त्यो आरोप म फेरि पनि अघि नै मैले यहाँहरूलाई भने त्यो उसको कुरालाई चाहिँ होइन, अब यहाँ अलिकति समय कम भएको हुनाले अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्छ हो, मैले अघि नै पनि भने यो आन्दोलन नगर्नुको कारण चाहिँ गुरुको आदेश आज्ञा पालना गर्नु परेको हुनाले हामीले नगरिएको हो। तर अब फेरि पनि हामी गुरुलाई गएर प्रस्ताव राख्नेछौँ, गुरु वचन फेरि के हुन्छ त्यो अनुसार हामी अगाडि बढौँला, होइन? अहिले चाहिँ अब साथीहरूलाई अरू पानी परिरहेको छ, त्यसो भएको हुनाले म मेरो शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। मैत्री मङ्गलम।
महामय मैत्री महासम्बोधि धर्मसङ्घ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम र स्वयं महा आमाज्यूको चरण कमलमा पनि प्रणाम, बालगुरुको चरण कमलमा प्रणाम। यहाँ उपस्थित हुनुभएका धर्मगुरुज्यूहरूलाई पनि प्रणाम र यहाँ उपस्थित हुनुभएको धेरै बेरदेखि उभिएर यसरी ध्यानपूर्वक एकदम स्वच्छ मनले उपस्थित हुनुभएका, सहभागी हुनुभएका पत्रकार, मैत्री पत्रकार भनौँ, मैत्री समन्वय संस्था भनौँ या यहाँ मित्र भनौँ, यहाँहरूलाई पनि धेरै धेरै मैत्री धन्यवाद, मैत्री मङ्गलम। र हाम्रो उपस्थित हुनुभएको धेरै बेरदेखि सङ्घका आनी मेमेहरू र अन्य गाउँले गाउँबाट आउनुभएका सम्पूर्णलाई पनि हाम्रो सङ्घको तर्फबाट चथोप सैगी वाइङ्ख्या। यो चाहिँ एउटा कस्तो होला, यो चाहिँ के भन्यो भन्नु तपाईँहरूलाई लाग्ला, एउटा मैत्री भाषा हो। चथोप सैगी वैङ्ख्या भनेको चाहिँ सम्पूर्णमा मैत्री मङ्गलम है भनेको है। यो चाहिँ फेरि यो मैत्री भाषा हो। र यो आज हाम्रो यो चाहिँ पत्रकार सम्मेलन गर्नुको तात्पर्य चाहिँ हिजो सर्लाही जिल्लाको अदालतबाट हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई अनायास र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल डन्डा गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो। र पटक पटक अरू संस्थाहरूबाट आफ्नै सङ्घको साथीहरूबाट पनि यो किन यो चाहिँ आन्दोलन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो नगरिकन शान्ति आउँदैन, गुरुलाई न्याय पाउँदैन, किन चुप लाएर बस्यो भने कति साथीहरूले गाली गर्यो, अस्ति अघि पनि गाली गर्दै थियो, गर्नुपर्छ होइन। तलबाट गुरु धर्मसङ्घ गुरु के भन्नुहुन्छ भने क्रान्ति गरेर हुँदैन, क्रान्ति गर्नु हुँदैन, पार्टी अन्य संस्थाहरू जस्तो गरेर आन्दोलन गर्ने, कुटपिट गर्ने, कुटामार गर्ने, अङ्गभङ्ग भयो भने धर्मको अस्तित्व नै के रहन्छ र? तपाईँहरू शान्ति भएर बसिदिनुहोस्। शान्ति भएर बस्दाखेरि गुरु सत्य छ, सत्य काम हुन्छ, ढिलो चाँडो मात्रै हो भन्नुभएको हुनाले हामीले शान्तिमय वातावरण, मैत्री भावना, मैत्रीबाट शान्ति, मैत्री र शान्तिलाई एक ठाउँमा राखेर हामी उभिएको छौँ। यसमा चाहिँ तपाईँहरूले विश्वको कुना कुनामा, आफ्नो देशको कुना कुनामा, सम्पूर्ण मानिसको जनजनको हृदयमा पुग्ने गरेर यो समाचारलाई सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले गर्नु भएन भने कसले गर्ने? तपाईँहरू यो देशको अङ्ग हो, चौथो अङ्ग। त्यसो भएको हुनाले तपाईँहरूले विवेक पुर्याएर, विचार पुर्याएर यो तपाईँहरूले गरिदिनु होला। तपाईँहरू चुपचाप नबसिदिनु होला। समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु सत्यशाली शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, ठोक्को साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतियुक्ति पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन उहाँलाई, जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय परेको भन्ने चाहिँ शब्द चाहिँ सबैले जन जनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टोभन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा, कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी खपिरहनु पर्छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म।